स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू सक्षम भएनन् भने के होला? स्वायत्त शासनको अभ्यास गरिरहेका स्थानीय तहहरू हाँक्ने नेतृत्व सक्षम र क्षमतावान भएनन् भने जनताले दुःख पाउँछन् भन्ने उदाहरण पर्साको बहुदरमाई नगरपालिकालाई हेरे पुग्छ। बहुदरमाई नगरपालिकाका मेयर सक्षम हुन नसक्दा उनी असफल जस्तै भएका छन्। हुन त उनलाई असफल बनाउन सङ्घीय मन्त्री राजकुमार गुप्ता सहितको टोली लागेको आरोप छ। विकृत राजनीतिको अभ्यास गरेका तराईका कतिपय राजनीतिक दलले आफ्ना स्वार्थका लागि जनतालाई नै बन्धक बनाएको देखिन्छ। झन्डै बजेट कार्यान्वयन गर्ने आधा समय बितिसक्दा पनि पर्साको बहुदरमाई नगरपालिकाले बजेट सञ्चालन गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई दिन मानेको छैन। गएको असार 10 गते नै नीति तथा कार्यक्रम पारित गरेर बजेट ल्याउनु पर्ने पालिकाले कार्तिकमा मात्रै नीति तथा कार्यक्रम पारित गरी बजेट ल्याएको थियो। दसैँ, तिहार, छठ जस्ता पर्वहरूमा पनि पालिकाले बजेट खर्च गर्ने वातावरण नमिलाइदिएपछि त्यहाँका मेयर सिंहासन शाह तेली र प्रमुख प्रशासकीय अधिकृत सेरे मुस्ताफा आलोचित भएका थिए। मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत मुस्ताफालाई बजेट सञ्चालन गर्ने अख्तियारी नदिँदा बहुदरमाई नगरपालिकाको प्रशासकीय भवनमै तोडफोड र आगजनी समेत भयो। कागजातहरू जलाइए, ल्यापटप तथा कम्प्युटर हराए। भवनमा विद्यालयका विद्यार्थीहरू आएर तोडफोड र आगजनी गरे। विद्यार्थीलाई कसले परिचालन गरेर सरकारी सम्पत्ति ध्वस्त पारे भन्ने विषय अहिले पर्सा जिल्ला प्रहरीले छानबिन गरिरहेको छ। जनप्रतिनिधि र कर्मचारीको विवादको विषयले बहुदरमाई नगरपालिकाका नागरिकहरू, कर्मचारीहरू, शिक्षकहरू पीडित छन्। योजनाहरूको कार्यान्वयन भएको छैन, खर्च गर्ने व्यवस्था मिलाइएको छैन। तलब सुविधा नपाउँदा शिक्षक कर्मचारीले आफ्नो दैनिकी सञ्चालन गर्न सकेका छैनन्। उसै त कमजोर सरकारी शिक्षा ध्वस्त नै भएको छ। मेयर तेली उनका प्रतिद्वन्द्वी शिवप्रसाद पटेलले प्रमुख प्रशासकीय अधिकृत मुस्तफालाई बहुदरमाईबाट सरुवा गर्न नदिएका कारण समस्या आएको बताउँछन्। पटेल सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताका स्वकीय उपसचिवको रूपमा मन्त्रालयमा जागिर खाइरहेका छन्। मन्त्री गुप्ताले प्रदीप यादवको पार्टीमा रहेका मेयर तेलीलाई तह लगाउन एमाले निकट मुस्तफालाई बहुदरमाईबाट हटाउन नचाहेको मेयर तेली पक्षको दाबी छ। हामी बहुदरमाई नगरपालिकाको विवादको अन्तर्य के हो भन्ने बुझ्न पर्सा गएका थियौँ। हामीले बहुदरमाईका स्थानीय नागरिक र मेयर तेलीसँग बहुदरमाईको समस्या र यहाँको समाधानका विषयमा कुराकानी गरेका छौँ। यो हेर्नुहोस्।
अहिले चाहिँ बहुदरमाईको जुन अवस्था छ, बहुदरमाईमा पनि जुन यो अहिले वाद विवाद जुन चर्केको छ हाकिम र मेयर साहबको बिचमा, त्यो पनि हामी आश्विनको 8 गतेतिर सायद हामी समन्वय गरेर 4-5 चोटि छलफल गराएर अनि परिषद पनि हामी गराए, परिषद गराए। अब यतातिर आएर चाहिँ फेरि अब के कुरामा यिनीहरूको चाहिँ वाद विवाद लागेको छ त्यो हामीले चाहिँ अहिलेसम्म त्यस्तो खास भित्रको कुरा बुझ्न सकेको छैन।
अनि बहुदरमाईको समस्या हेर्दाखेरि सर तपाईँको 6 महिनादेखि यो चर्चा चलिरहेछ। अनि मुस्तुपाको अनि मेयर साहबको यो चर्चा विषयमा तपाईँको यहाँ इगो भइसकेको छ। इगो भन्दाखेरि मुस्तुपा चाहिँ एमाले पार्टीको भयो, अनि राजकुमार गुप्ताजी चाहिँ 2081 साल असार 31 गते उहाँ चाहिँ मन्त्री हुनुभयो। त्यो कारणले मुस्तुपा चाहिँ इगो लगाएर ठोक्क बजाएर त्यहाँ बसिरहेछ, कसैको चिनिरहेको छैन, चाहे मेयर साहब हो चाहे जनता हो, उसँग कसैको सोलाक छैन, राय छैन, आफ्नो मनमा जे आओस् जे गर्नुहोस्। अब तपाईँको तेलको कुरो सुन्नुहोस्, मेयर साहबको आदमी चाहिँ मान्छे कसैले तेल बोकेको छैन, 5000को पनि जति बोकिएको छैन, तर उहाँको कार्यकर्ताहरू एमालेको होस् काङ्ग्रेसको होस् जो होस्, यहाँ चाहिँ एमाले काङ्ग्रेसको गठबन्धन भएको कारणले त्यो मुस्तुपा चाहिँ शेर भइसकेछ। शेर भएको कारण जे चाहिन्छ त्यही गर्छ, फेरि ठुक्क बजाएर। आज चाहिँ हाम्रो बहुदरमाईको नगरपालिकाको मेयरमा हार्नुभएको शिव पटेलजी, उहाँ चाहिँ आज मैले सुने अनि हेरेको थिएँ म पनि त्यो फेसबुकमा, उहाँ चाहिँ भन्नुभयो कि जे कसको अवकात छ कि जो हटाइदिनको लागि, चाहे कसको अवकात छ मुखियाको भित्र गरिदिनुको लागि, यो अगलगीमा मुखियाको पनि नाम आएछ, उहाँलाई चाहिँ त यो भन्न मिल्दैन।
खास तपाईँले यसलाई नजोडी जोड्नु, खास त्यहाँको समस्या के कारणले आएको हो? किन मेयर र प्रमुख प्रशासकको बिच विवाद भएको हो?
यही हो सर, तेलको कारणले। अनि मेयर साहब चाहनु भइरहेछ कि जे अरू अरू जुन काम छ राम्रोसित गर्नु।
तपाईँहरू जनताहरूलाई चाहिँ के समस्या हुन्छ त्यहाँ? खास मेयर र उपमेयरको विवादले के भइरहेछ समस्या?
सर जनताको समस्या त्यहाँ छैन। किन छैन भने त्यो नितेन्द्र शाहको पाल्लामा भी वार्ड अध्यक्षहरू 64,000 रुपियाँ, 64 लाख, कति यो 64 लाख, 64 लाखको बजेट सालको चलाउनु भइरहेको थियो। यहाँ सिंहासन शाह आउँदाखेरि उहाँ चाहिँ भाषणमा पनि भन्नुभएको थियो कि म नगरपालिकाको राम्रो बनाइदिन्छु भनेर। आउँदाखेरि ठ्याक्कै 95 लाखको बजेट चलाउनु भयो हरेक वार्डमा। अनि
त्यो बजेट जति वडामा चढाए त्यति जनतालाई फाइदा हुने हो।
त जनताको फाइदा छ, जनताको गुनासो छैन, हटिरहेछ मुस्ताफा भने गुनासो छैन, कसैले लेङलेङ गरेको छैन सर। यहाँ देख्नु तपाईँको 9वटा 10वटा नगर गाउँ।
अहिलेको विवादले चाहिँ तपाईँलाई मुस्ताफा वा मेयरलाई छोडेर जनतालाई त्यहाँ विवाद हुँदा समस्या चाहिँ के परेको छ तपाईँहरू जस्तो व्यक्तिहरूलाई?
हजुर हाम्रो समस्या सर, हामी समस्या परेछ तर हामी घोटिरहेछौँ।
के के समस्या छ?
हाम्रो समस्या अहिले तपाईँको यो खाद जुन थियो नि, अहिले जुन जुन मुखिया एमालेको अनि काङ्ग्रेसको जुन छ नि, आफै खाद ल्याएर आफ्नो आफ्नो पार्टीलाई दिएछ। हामीलाई कसैले, हामी कुनै पार्टी होइन भने हामीले मल हामीलाई मिले छैन।
मल बिउ बिजन पाउनु भएको छ?
हाम्रो बुवा चाहिँ जानुभएको थियो मुखियाजी।
शिक्षामा कस्तो समस्या छ?
शिक्षामा सर ठिक छ, शिक्षामा कोही अप्ठ्यारो छैन,
पढाइरहनु भएको छ? विद्यालय खुलिरहेको छ?
पढाइरहिरहेछ, पढाइ भइरहेछ, केही समस्या छैन, केही पनि घटेको छैन। घटेको के छ सर, तपाईँको अहिले तलब रोकिएछ,
कसको तलब रोकिया?
त्यो मास्टरहरूको तलब, कर्मचारीहरूको तलब रोकिएछ।
तलब रोकिएपछि त कसरी तपाईँहरूको काम गर्नुभएको छ त उहाँहरूले?
अब गर्नु भइरहेछ उहाँ चाहिँ टिचरहरू सब अनि गाउँ जनताहरू पनि त गाउँ गाउँमा छ नि जनताहरू। अब त सर चाहिँ गाउँमा हाम्रो आउनुहुन्छ पढाउनु, उहाँलाई को पनि सरको पनि थाहा भइसक्यो कि जो मुस्ताफा भन्ने मान्छे कस्तो भइरहेछ। विकास यसको कारणले विकास नहुँदा समस्या आएछ सर, सब विकासको समस्या भएछ। अनि के छ कि जे यो जुन पार्टीको जुन छ नि एमाले काङ्ग्रेसको गठबन्धन भएछ, आफ्नो वार्ड वार्डमा आफ्नो मान्छेलाई सबै दिइरहेछ, अरू जान्नेलाई दिइरहेको छैन।
सबै भन्नाले सेवा सुविधाहरू दिनुपर्ने कुरामा
सेवा सुविधामा तपाईँको म आफ्नै 1 नम्बर वार्डको कुरा गरिरहेको छु।
के छ त्यहाँ चाहिँ समस्या? तपाईँहरूलाई नदिया के छ, ल्याइदिया के छ?
समस्या अहिले दुईचोटि वार्ड अध्यक्ष चाहिँ ल्याउनु भयो मल, खाद भनेको मल हो। अनि हाम्रो बाबुजी जानुभएको थियो लिनका लागि, दुईचोटि साइकल उठाएर जानुभयो अनि मिलेन, दिनु भएन, पाएको छैन।
दिएन। तपाईँहरूले मल पाउनु भएको छैन?
कहिले अहिले 7-8 वर्ष भयो सर। हामी केही नै त्यतिको बेलामा तपाईँको ऊ आएछ नि कोरोनामा तपाईँको के त्यो चाउर दाल के के बटाइरहेको थियो नि, सबैको घरमा उठाएर साइकलले मोटरसाइकलले आफ्नो बाइकमा लादेर पुगाउने, तर हामी फोन गरिरहेको थियो तर हामीलाई मिलेन, यस्तो छ।
अहिले पनि तपाईँहरूले मल पाउनु भएको छैन भन्नुभयो।
अहिले पनि पाएको छैन सर,
कति भयो मल नपाएको चाहिँ?
15-20 दिन भइसक्यो, महिना दिन भइसक्यो। त्यो बोनीको टाइममा मल पाएन। दुईचोटि मुखियाजी ल्याउनु भएको थियो अनि दुईचोटि हाम्रो बुवा चाहिँ जानुभएको थियो अनि दिनु भएन।
वडा अध्यक्षले नदिनु भएको?
हजुर हजुर, प्रमोद प्रसाद यादव।
वडा अध्यक्षको नाम के हो? प्रमोद प्रसाद।
टङ्की चाहिँ बाँड्नु भएको थियो अनि चाहिँ त्यो के ऊ ग्यास चाहिँ बाँड्नु भएको थियो, त्यो मलाई केही पाएको छैन।
पाउनु भएन। के गर्नुहुन्छ तपाईँ?
के
के गर्नुहुन्छ पेसा चाहिँ?
मेरो चाहिँ पेसा हो सर पेन्टिङ, म पेन्टिङ गर्छु।
पेन्टिङ।
अनि वीरगन्जमा मेरो साइट चलिरहेछ अहिले, हिमाल होटलको ठ्याक सामने अगाडि।
के भन्न चाहनुहुन्छ अब अन्तिममा बहुदरमाईमा चाहिँ कस्तो भइदिए तपाईँलाई सजिलो हुन्थ्यो?
सबभन्दा सर त्यो अलिकति मिस्टेकले यो सबै जनताको दुःख दिनु भइरहेछ। तपाईँको राजकुमार गुप्ताजी, तपाईँको सचिव साहेब अनि मेयर साहेब त सोझो भयो। मैले हामी जनता चाहिँ तपाईँ हरेक न्युजमा हेर्नुहोस्, जनता चाहिँ कुनै गाउँबाट गएको छैन। अच्छा, कुनै गाउँबाट मुखियाजीहरूले तपाईँको 50वटा गाउँको लिएर मान्छे जानुभएछ? जानुभएको छैन। किनकि जनताको सबैको थाहा भइसकेको छ।
खालि त्यो सर बजेट त्यो तलब दिइदिए भने त त्यो त भएन नि सर।
अन्तिममा तपाईँको राय के छ, खास के गर्ने यदि?
सर एक मिनट, मेरो कुरा यस्तो छ, खालि कर्मचारीहरूको तलब दिइदिए भने त्यो त समस्या समाधान भएन नि सर। बजेट चाहियो नि जनताको लागि, बजेट। हामी बेरोजगार हौँ, हामीले त जनताको बजेट चाहियो, काम हुनु पर्यो, हाम्रो नलाइकन पर्यो, पिच हुनु पर्यो गाउँमा। त्यो भएको कारण अहिलेसम्म रोकिसक्यो। पिच तपाईँको कार्तिकमा सुरु हुन्थ्यो, तर यो मुस्तुपाको कारणले नजानु भएछ भने त्यही भएर अहिलेसम्म पिच भएको छैन, न त ग्रेभलिङ सबै भइसकेछ। अरू केही समस्या छैन सर, तपाईँको यही हो। अगर मुस्तुपाजी जानुभयो भने सबै सिद्धिन्छ समस्या बहुदरमाई नगरपालिका, केही छैन। होइन, हाम्रो खुद चाहिँ नगरपालिकाको मेयर साहब भन्नुभएको थियो कि मैले फेसबुकमा हेरेको थियो कि जे राजकुमार सरको नाम रखेर भन्नुभयो कि जे मैले राजकुमार मन्त्री साहबसँग मैले भनेको छु, तपाईँ मुस्तुपाजीलाई हटाइदिनुहोस्, तपाईँको जुन इच्छा छ त्यो कर्मचारी बैठाइदिनुहोस्, म मागिरहेको छैन। उहाँको पनि फेसबुक मैले हेरेर म यो बोलिरहेछु।
जौन हमनी के नगरपालिका में बा, माने मेयर साहब पे सब लोग माने कहता मेयर साहब खराब बानी, मेयर साहब खराब बानी तो 6 लाख रुपया मेयर साहब के गाड़ी में निकल 4 लाख लागल बा। कर्मचारी के गाड़ी में मुस्तफा जी बानी 6 लाख, उप मेयर के 6 लाख, तेल के जौन वितरण बा हमनी के जौन वहाँ के गाड़ी में 10,000 हलाता तो वो लोग के गाड़ी में 30,000 हलाता। दूसरे नंबर का हमनी के जौन से एगो हाकिम के हमनी के जौन से मुस्तफा जी के जरिए 6 महीना चाहे साल भर से ई ताचा ऊँची चलता नगरपालिका में। सब नगरपालिका में लगई हमनी के छेउ में बिरवासनी गाउँपालिका बा, ओ में 55 लाख बजट, एमे 1 करोड़ ना पे 1.5 करोड़ से होते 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 यही जगह पर 1 करोड़ में टूटल बा। दूसरे नंबर में हमनी के जौन से यहाँ के मने कहनी है वहाँ को हमनी के जौन से बैरगिनी मने हद हिसाब होके परिषद भइल बा, उतना ना होके के चाही। दूसरे नंबर में जौन से हमनी के जौन मेयर साहब पर मने उरो बा, मेयर साहब खराब बानी, हमनियो कहते हैं खराब बानी, खराब बानी तब न सब लोग कहता, चाहे जनता कहता, चाहे मैंने 5 गो मुखिया लोग कहता, चाहे सब 9 गो में हरदम 5 गो जाके मंत्री जी के लगे फोटो खिंचावता लोग, 5 गो बेसी ना, 9 गो में 5 गो हरदम हमेशा जाके फोटो खिंचावता लोग। दूसरे नंबर में हमने क्या बात बहुदरमाई के जहाँ से मंत्री जी राजकुमार जी गुप्ता जी बनी, हमने के बहुदरमाई के का हाल बा जौन वहाँ खुद मंत्रालय में भी देखते गए ए मैंने जौन हमने के 14 गो बा, 14 गो मैंने के कोनो मैंने वहाँ के थी खाली ई जौन बहुदरमाई बा वही में मैंने हाकिम के सरुआ बड़ुआ जगह से हमने के जिला स्थानीय डीएसपी साहब बनी, चाहे एसपी साहब बनी, चाहे सीडीओ साहब बनी, 6 महीना साल भर चाहे ना पटल 2 महीना 6 महीना में सरुआ हो जाए जाला। मैं ना सारा मुस्तफा रहियन जिंदगी भर मेयर साहब को हट जाए वाला रहे तो हटा भी दिए, सारा मुस्तफा ना हटियन। मुस्तफा जी के गाड़ी बतबा जौन से ई गढ़ीमाई गाउँपालिका में उहों कहनी तो थाहे बा से कवना क्रम विधि से गति से ऐनी, यहाँ भी ऐनी तो अब जौन से पारसा जिला भर में दोसर 14 गो में ना जा सकेनी। वहाँ के क्रम गति यह बा से ई का जान के वहाँ के लक्ष्य खराब बा, आगे मेयर साहब के लक्ष्य खराब बा से एक साल भर चलल का नहीं मना तब से खराब चलता। आ वो लोग के माने दोनों आदमी के चलते अब वार्ड अध्यक्ष कहीं चाहे वह अथी के कहीं कथिन बोला उप मेयर के कहीं एमे सुपनखिया के रावण के सबके हमने के नगरपालिका में कहानी चलता, कोनो बाकी टोटल नहीं है, नहीं खे कहानी भइल आ नहीं खे चलत।
बहुदरमाई नगरपालिकामा अहिलेको विवाद कसरी सुरुवात भयो, किन यो विवाद आयो?
विवादको कारण सुरुवात कहाँबाट भयो तपाईलाई म त्यही बताइरहेछु। हाम्रो यो प्रशासकीय प्रमुख जुन छ श्री मुस्तफा, यसले धेरै चलखेल गरिरहेछ। प्रतिनिधिहरूमा गुटबाजी, नगरपालिकाको काममा पनि त्यसमा ह्याम्पर गर्ने, कर्मचारीहरूलाई उस्काउने, त्यस्तो जुन यिनको प्रक्रियाको कारणले यो विवादको सृजना भएछ। अब हाम्रो जुन असार 10 गते परिषद हुने यो नीति तथा कार्यक्रम हुने व्यवस्था नेपाल सरकारको ऐन कानुनमा छ। यो 20 दिनमा त्यो जति योजनाहरू आउँछ त्यसमा छलफल गरेर असार 30 गते भित्रमा त्यो पास हुन्छ। त्यस्तो यो बिचमा यो द्वन्द्व सृजना गरेर यो समयमा परिषद पनि भएन। कर्मचारीको गुटबाजी गर्ने, प्रतिनिधिहरूमा गुटबाजी गर्ने, त्यस्तो प्रकृतिले अहिले यो विवाद बढ्दै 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 यहाँसम्म पनि पुगेछ।
यो अहिले भएको प्रमुख प्रशासकीय अधिकृत जो हुनुहुन्छ सरे मुस्ताफा, उहाँलाई पनि तपाईँले नै ल्याउनु भएको हो भनेर बुझिन्छ। तपाईँ आफै गएर मन्त्रालय गएर उहाँलाई ल्याउनु भएको बुझिन्छ। अघिल्लो कार्यकाल चलिरहेको थियो, मिलेरै काम गर्नुभएको थियो। यो पटक चाहिँ विवादमा आउनुको पछाडि के भयो, कसले रोल खेलिदियो?
अब त्यही म भनिरहेछु। म पहिला त मन्त्रालयमा गएर ल्याएको होइन, यसको 6 महिना आएपछि सरुवा भएको थियो। उहाँले भन्नुभयो कि हामी 1 सालसम्म बस्छौँ। हामी मन्त्रीजीसँग गएर अनुरोध गर्यो।
कुन मन्त्रीज्यू हुनुहुन्थ्यो?
हाम्रो यो जनमत पार्टीको सुनिता शाह मन्त्री हुनुहुन्थ्यो। उहाँसँग म भन्यो कि हाम्रो अहिले 6 महिना भएछ, 1 सालमा त उहाँले भन्नुहुन्छ जान्छु। अब यो दसैँको टाइम थियो, दसैँमा अब अरू कुन जान्छ कुन, अहिले त तत्कालमा कोही गएन भने हाम्रो काम बन्द हुन्छ। उहाँले कुरा सुन्दाखेरि उहाँले भन्नुभयो ठिक छ। उहाँले त्यो फेरि चिठी क्यान्सल गराएर हाम्रो बहुदरमाईमा उहाँको बनाइदियो। तर काम गर्दा गर्दा ठिकै थियो, हामी उहाँको विश्वासमा सबै काम छोडेको पनि थियो। हामी त त्यो धेरै विश्वास गरेर उहाँलाई यो काम अगाडि बढाएको थियो। तर हामीहरूसँग हामीलाई गुमराहमा गरेर जुन हाम्रो यो सामाजिक सुरक्षाको पैसा त्यो परिषदले केही त्यसको सरकार छैन, नेपाल सरकारले त्यसको पैसामा त्यो परिषद भएपछि जान्छ, त्यस्तो नियम कानुनमा छैन। त्यो हामीले भनिरहेको थियो कि यो परिषद भएन भने यो पैसा पनि जान्दैन, यो हाम्रो असारको लास्टमा साउनमा त्यो पैसा आइहाल्छ खातामा। त्यो पैसा रोकेर त्यो नगरपालिकाको बदनाम गराउने, मेयरलाई बदनाम गराउने त्यस्तो प्रकृति अपनाउनु भएको कारणले कर्मचारीहरूको यो बसाएर मिटिङ गराएर नगरपालिकाको विरोध गर्नुहोस्, हडताल गर्नुहोस्, त्यस्तो प्रकृति हेरेर हामी त्यस्तो मान्छेसँग कसरी विश्वास गर्नु सक्नुहुन्छ?
तपाईँले भन्दै गरेको विश्वास गर्न लायक भन्नु भएन प्रमुख प्रशासकीय अधिकृत, त्यस कारणले समस्या आयो भन्नुभयो।
हजुर।
तर यो सँगै तपाईँहरू जो जनप्रतिनिधि हुनुहुन्छ, नीति तथा कार्यक्रम ल्याउन त जनप्रतिनिधिहरू बीच एउटा सम्बन्ध समन्वय आवश्यक छ नि। तपाईँलाई आफ्नै वडाका जनप्रतिनिधिहरूले असहयोग गरे जस्तो देखिन्छ। वडाका जनप्रतिनिधिहरूले असहयोग चाहिँ किन गर्नुभएको?
अब हेर्नु, अब त्यही वार्ड अध्यक्षजीहरूलाई अब त्यो दुईजनालाई फुट्काएर अर्को कुरा भन्ने, अरू तिनजनालाई फुट्काएर अरू कुरा भन्ने, आपसमा एउटा द्वन्द्व सृजना गरेर कसैको कुरा कसैले नमान्ने, त्यस्तो सृजना गरेर हाम्रो यो समयमा त्यस्तो काम अवरोध भइरहेछ।
भनेको सेरे मुस्ताफा जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँले नै वडा अध्यक्षहरूलाई नराम्रो कुराहरू सुनाएर तपाईँसँगको सम्बन्ध बिगारिदिनु भयो।
हो।
त्यस कारणले तपाईँहरूले समयमा परिषद गर्न सक्नु भएन, नगर परिषद गर्न सक्नु भएन, नगरसभा गर्न सक्नु भएन।
हो,
त्यस कारणले तपाईँहरूलाई बजेट ल्याउन ढिलो भयो।
ढिलो भयो।
बजेट ल्याउन ढिलो भयो। तपाईँको पक्षमा तपाईँका नगरसभा सदस्यहरू कतिजना छन् अहिले?
हाम्रो अहिले पक्षमा हाम्रो 3वटा वार्ड अध्यक्षजी हुनुहुन्छ।
अरू विपक्षमा हुनुहुन्छ?
कार्यपालिकाको हाम्रो बहुमत 10 जना छ।
कार्यपालिकामा 10 जना हुनुहुन्छ।
हो।
तर तपाईँको पक्षमा
वार्ड अध्यक्ष 3 जना।
3 जना मात्रै हुनुहुन्छ।
हो।
10 जना मध्ये 3 जना हो तपाईँको पक्षमा?
9 जना मध्ये 3 जना।
9 जना मध्ये 3 जना हुनुहुन्छ, अरू विपक्षी हुनुहुन्छ।
हो।
त्यस कारणले तपाईँले नगर परिषद गराउन वा नगरसभा गराउन गाह्रो भयो।
हो।
के माग्नु भएको छ वडा अध्यक्षज्यूहरूले र तपाईँले नगरसभा गराउन सक्नु भएन?
अब त्यो बारेमा तपाईँलाई म बताइरहेछु। हाम्रो यो छिमेकी पालिका र नगरपालिकामा हामी जति बजेट दिएछौँ कुनै पालिकामा त्यति बजेट दिएको छैन।
कति दिनुभएको छ तपाईँले?
अब हामीले पहिला जितेको बेलामा अब हाम्रो वार्डहरूलाई बसाएर म आफ्नै घरमा बसाएको थियो। उहाँहरू माग्नुभयो 1 करोड रुपियाँ वार्डमा, एउटै वार्डमा 9वटा वार्ड छ। हामीले सोच्यो जे ठिकै छ, हामी पनि वार्डैमा विकास गर्छौँ, हाम्रो वार्ड अध्यक्षले आफ्नै वार्डमा विकास गर्छ। हामी 90-90 लाख रुपियाँ हरेक वार्डमा दियौँ। पर सालमा 95 भन्नुभयो, 95 दिएँ। अब 13 13.5 करोड रुपियाँ हाम्रो यो विकास तर्फमा बजेट आउँछ। उनीहरूलाई 1 करोड रुपियाँ म दिएँ, उनीहरूलाई 1 करोड 25 लाख दिएँ। तर 9वटा वार्डमा मेरो भागमा 1 करोड 75 लाखमा म 9 वार्डमा राखेको छु। अरू हाम्रो यहाँ पडोसी पालिकामा 50 लाख, 55 लाख, 60 लाखभन्दा बढी पनि पैसा दिएको छैन।
यसको मतलब तपाईँले आफूले राख्ने पैसाभन्दा बढी वडामा वडा अध्यक्षहरूलाई काम गर्नका लागि बजेट दिनुभएको छ।
तर दिएछु।
त्यो दिँदा पनि उहाँहरू मान्नु भएन?
अब त्यही यो कारण यही हो, यो उहाँलाई जनप्रतिनिधिमा मतभेद गराएर झुटो कुरा भनेर आपसमा एउटा तालमेल बिगाडेको
त्यो चाहिँ प्रमुख प्रशासकीय तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
प्रमुख प्रशासकीय अधिकृतको त्यस्तो होला, त्यस्तै हो लाग्छ होइन, त्यस्तै हो यसको क्रियाकलाप।
योभन्दा अगाडिको बजेट कार्यान्वयनमा चाहिँ उहाँले तपाईँलाई सघाउनु भएको थियो?
अब त्यति बेला जुन दुईवटा वार्डमा 4 नम्बरमा र 1 नम्बरमा मात्रै वार्डै अध्यक्ष जित्नुभएछ, सदस्य अर्को पार्टीको जित्नुभएछ। अब त्यो प्रशासकीय प्रमुखजीले भन्नुभयो यो उनीहरूको बजेट नगरमा ल्याएर त्यो चलाइदिनुहोस्। त्यस्तो अरू पालिकामा त्यस्तो पनि भएको छैन। उहाँ वार्ड परिषद भएपछि त नगर परिषदमा जान्छ। उहाँको हामी त्यो कुरा मानेर अब त्यस्तो नियम कानुनमा पनि त्यस्तो व्यवस्था पनि छैन। त्यो पनि हामी उहाँको कुरा मानेर हामी त्यो पनि चलायो। तर उनी जुन वाडाको चलाएछु त्यो वाडाहरूले पनि त्यसैको कारणले हाम्रो प्रमुख प्रशासनीय कारणले उनीहरूलाई पनि बाकाएछ। यो हामीले चलाएको छौँ, यो नगरको योजना त्यो हाकिमले कसरी चलाउँछ, हाम्रो हिसाबले त त्यो चलेछ। उनीहरूलाई पनि मतभेद डालेर उहाँहरूलाई पनि उचालेछ। अब द्वन्द्वमा अब के भएछ नि, अब त्यो यही गुटबाजी गरेर अब हामी त मन्त्रीजीसँग दसैँभन्दा पहिलो गएको थियौँ, उहाँसँग भेट गऱ्यौँ। उहाँले भन्नुभयो ठिक छ, त्यस्तो बदमासी गरिरहेछ भने त्यसलाई सरुवा म गर्छु,
तपाईँ सरुवा गर्न जानुभएको थियो मन्त्री भेट्न दसैँ अगाडि
जानु हो। दसैँ अगाडि त उहाँ घरैमा जानु गएको थियो, मन्त्रीजी घरमा गएको थियो।
मन्त्रीज्यूको घरमा?
उहाँले भन्नुभयो ठिक छ आउनुहोस् काठमाडौँ, म त्यस्तो बदमासी गरिरहेछ त्यसलाई सरुवा गर्छु।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताजीलाई भेट्न जानुभएको थियो।
सामान्य प्रशासनमा हो, गुप्त हो। अब उहाँ भन्नुभयो ठिक छ, हामी 2-4 दिनमा त्यस्तो त्यहाँ कुन मान्छे जान्छ त्यसलाई म कुरा गरेर म गर्छु। अब त्यही हामी 2-4 दिनपछि फेरि फोन गऱ्यो। उहाँले भन्नुभयो यो मेरो पार्टीको मान्छे भनिरहेछ, वार्ड अध्यक्ष भनिरहेको छैन, अब कसरी सरुवा गर्ने? त्यो हाम्रो देशको मन्त्री हुनुहुन्छ, एउटा पार्टीको मन्त्री त होइन। यो वार्ड अध्यक्षले यति 4045 45 जति सरुवा गर्नुभएछ, कहाँ त्यो बहुमत र अल्पमतको त्यस्तो नियम कानुनमा छ? यो त परेसान गर्ने, नगरपालिकाको बन्धक बनाउने जस्तो नियत त भएछ। अब अख्तियारी नदिएको कारण यही छ, जुन मान्छेले त्यसको क्रियाकलाप नगरपालिकाप्रति जुन बदनाम गराइरहेछ, मेयरको बदनाम गराइरहेछ, यो कर्मचारीलाई उस्काइरहेछ, जनप्रतिनिधिलाई उस्काइरहेछ, त्यस्तो मान्छेलाई कसरी विश्वास लाग्छ त्यसलाई अख्तियार दिनको लागि? त्यही कारणले म मन्त्रीजीलाई कतिचोटि भन्यो, तपाईँको जुन मान्छे छ त्यसलाई पठाउनुहोस्, हामी भोलिदेखि त्योसँग हाजिर गराएर त्यो अब हाम्रो काम सुचारू गर्छौँ। तर अब उहाँको के राजनीतिक हिसाबले एउटा पालिकाको बदनाम गराउने, उहाँ भन्नुहुन्छ मेरो पालिका हो, तर आफ्नो पालिकामा यति विवाद भइरहेछ, यति ठुलो ठुलो दुर्घटना भइसक्यो, तर यसको कहाँबाट त्यो समस्याको समाधान हुन्छ, त्यसमा उहाँले के सोच्नुहुन्छ, उहाँको सोचाइमा के छ? तर म त्यो पटक पटक बारम्बार त्यो भनिरहेछु, यो हाम्रो यो प्रशासकीय प्रमुखको सट्टामा जुन तपाईँको कुन मान्छे छ त्यसलाई पठाइदिनुहोस्, हाम्रो समस्या समाधान हुन्छ।
यो समस्या आउनुको पछाडिको कारण तपाईँहरूको पालिकामा कर्मचारी भर्नाको विषयलाई लिएर भएको थियो भनिन्छ।
अब त्यो त एउटा बहाना हुन्छ नि, बात घुमाउने हुन्छ,
स्वास्थ्यतर्फका कर्मचारीहरू नियुक्तिको विषयलाई लिएर पनि विवाद भएको भनिएको छ नि।
त्यस्तो छैन। अब हाम्रो त पनि भन्नु के भने जुन मान्छे पास हुन्छ त्यसलाई राख्ने, जुन मान्छे
अनमी, अहेब लगायतका पदमा कर्मचारीहरू करारमा माग गरिएको थियो। त्यसमा केही कर्मचारीहरू भर्ना भएका छन्, केही कर्मचारीहरू भर्ना भएका छैनन्। कतिपय कर्मचारीहरूलाई चाहिँ भर्ना गरिन्छ भनेर चाहिँ पैसा लिइएको, उठाइएको आरोप पनि लागेको छ। तपाईँलाई पनि आरोप लागेको छ यस्तो विषयमा।
अब यो सब राजनीतिक कुरा हो। अब जुन मान्छे पासै भएको छैन त्यो मान्छेलाई कसरी त्यसमा भर्ना हुन्छ? एउटा
कर्मचारी चाहिँ केमा कर्मचारी भर्ना गर्न खोज्नु भएको थियो यहाँहरूले?
भर्ना हामी कहाँ गरेको छौँ? भर्ना त पहिलादेखि त्यो हाम्रो भन्दा आयो, यो पहिला पूर्व मेयर हुनुहुन्थ्यो नि, उहाँको पालामा जति करारमा थियो, तपाईँको डोर हाजिरीमा थियो। यो हाम्रो प्रशासकीय प्रमुखले भन्नुभयो जे डोर हाजिरीको कर्मचारीलाई अख्तियारबाट चिठी आएछ, त्यसलाई हटाउनु पर्छ भने ठिकै छ, नियममा छैन भने हटाउनुहोस्। त उहाँले भन्नुभयो तपाईँले पनि सही गर्नुपर्छ, ठिक छ म पनि सही गरिदिन्छु, म पनि सही गरेर हटाएको छु। भर्नामा कहाँ विवाद, के कहाँ विवाद गरेको छु?
तपाईँको कार्यकालमा राखेका कर्मचारी हटाएको होइन, त्योभन्दा अघिल्लो कार्यकालमा
हामीहरूको पनि त्यो करारमा थियो नि, हामी करारमा जुन करारमा होइन त्यो डोर हाजिरीमा थियो,
तपाईँ जनप्रतिनिधि भइसकेपछि, मेयर भइसकेपछि नियुक्त गरेका कर्मचारीहरू थिए थिएनन्?
हामीहरूको डोर हाजिरीमा थियो, दुई चार पाँचजना केटाहरू थियो नि।
तपाईँले राख्नु भएको?
हो त त्यसले भन्नुभयो जे हाम्रो त्यो नियममा मिलिरहेछ भने ठिक छ, नियममा मिलिरहेछ भने हाम्रो नियमभन्दा बढेर काम हुँदैन नि।
मलाई अझ स्पष्ट भनिदिनुहोस् न, तपाईँ मेयर निर्वाचित भइसकेपछि कतिजना कर्मचारीहरू राख्नु भएको थियो करारमा?
करारमा हामी राखेको छैन अहिले, त्यो डोर हाजिरीमा थियो।
केमा राख्नु भएको थियो? डोर हाजिरीमा राख्नु भएको थियो।
हो, डोर हाजिरीमा त्यो चार पाँचजना थियो।
कतिजना राख्नु भएको थियो? 4-5 जना। के के जिम्मेवारी दिनुभएको थियो?
अब जुन ठाउँमा पाले थिएन त्यो ठाउँमा पालेको थियो, एउटा पशुमा पाले थिएन पशुमा थियो, जुन जुन ठाउँमा खाली थियो त्यो ठाउँमा थियो।
ती चाहिँ तपाईँका मान्छे थिए?
अब त्यो अब हाम्रो पालिकाको मान्छे हो, आफ्नो मान्छे हो त सबै त पालिकाको हाम्रै मान्छे हो, त आफ्नै हो।
पालिकाभरका मान्छे त तपाईँका मान्छे भए, तर राजनीतिक हिसाबले तपाईँका नजिकका थिए।
त अब त्यसमा अब नजिकको त सबैजना नजिकको छ, त जुन काम लाग्छ त्यसलाई त जुन कामको
जनताहरूले मेयरलाई जिताइसकेपछि मलाई चाहिँ जागिर दिए हुन्थ्यो मेयरले भन्छन् नि,
अब त त्यस सबैजनाको चाहना छ। अब त्यस्तो कहाँ भ्याउँछ?
त्यस्तै मध्येका कसैलाई चाहिँ तपाईँले जिम्मेवारी दिनुभएको थियो?
जिम्मेवारी दिएको छु, तर उहाँले भन्नुभयो नि यो हाम्रो नियमसँग मिलिरहेको छैन, म पनि त्यसमा साइन गरेर हटाएको छु।
कति समय उहाँहरूले काम गर्नुभयो?
अब त्यो 22 महिनाभन्दा बढी भइरहेछ।
22 महिनाभन्दा बढी भनेको हजुरले नियुक्त गरेका ती कर्मचारीहरूले कति समय काम गरे हटाउनुभन्दा अगाडि?
ए त्यो साल एक साल जति थियो।
1 साल जति काम गरे। अख्तियारमा मुद्दा पर्यो भन्ने विषय आएर उहाँहरूलाई हटाइयो।
त्यस्तो पनि मुद्दा पनि परेको थिएन। यो हाम्रो यो झुटमा आश्वासन गरेर
प्रमुख प्रशासकीय अधिकृतले चाहिँ त्यस्तो झुटो कुरा गरेर हटाउन लगायो।
हो। हो, अहिले त्यसको कारण हेर्नु न, अब हाम्रो पालिकामा त्यो गार्डहरू थियो, त्यो गार्डहरू पनि हटाएछ। अहिले त्यो पालिका सुनसान खाली थियो। अब मान्छे त्यहाँ भएको बेलामा यस्तो यति ठुलो दुर्घटना पनि त रोक्न सक्थ्यो नि, मान्छे त्यहाँ कोही पनि थिएन
ए भनेको यदि ती कर्मचारी राखिदिएको भए अहिले कम्तीमा नि त्यो जुन गएर तोडफोड आगजनी भएको छ त्यो रोकिन्थ्यो भन्ने।
त रोकिन्थ्यो नि त, मान्छे त खबर त गर्थ्यो नि।
त्यो कर्मचारी राखेको एउटा विषय भयो। त्यसपछि तपाईँले प्रमुख प्रशासक अधिकृतले जे भन्नुभयो त्यही अनुसार हटाइदिनु पनि भयो होइन, साइन गरिदिनु भयो, ती
उहाँले भन्नुभयो यो हाम्रो नियमले मिलिरहेको छैन, त्यो हटाउनु पर्छ, अख्तियारबाट चिठी आएछ, त्यसमा तपाईँ पनि सही गर्नुहोस् मेयर साहब, म पनि सही गरेर त्यो हटाएछु, हटाउनु भयो।
हटाउनु भयो। त्यसपछि ठिकै थियो सम्बन्ध।
ठिकै छ, त्यो त काम गर्दाखेरि त ठिकै भयो। अब त्यो बदमासी गरेपछि नि त्यो सम्बन्ध बिग्रेछ।
सम्बन्ध चाहिँ आएर तपाईँहरूको त्यो चैतमा नयाँ स्वास्थ्यतर्फका कर्मचारी भर्ना गर्ने विषयदेखि चाहिँ सुरु भएको भनिन्छ नि।
होइन, चैतमा होइन, त्यो हाम्रो त्यो यो दसैँभन्दा पहिलाको त्यो कर्मचारीहरूको त्यो सूचना निकालेको थियो।
गएको दसैँको
हो, यो दसैँभन्दा पहिलाको हो, यो 81 80को दसैँमा त्यो सूचना निकालेको थियो। यो चैतमा कहाँ कुरा भएछ?
गएको असारमा फेरि उनीहरूको लिखितको परीक्षा
अब त्यो त्यहीँ अब कुन कारणले यति दिन रोकेर राखेको थियो त उहाँको न त्यो जानकारी हुन्छ।
अरू चाहिँ फेरि नियुक्त भए, ती चाहिँ भएनन्।
त्यो त्यो कति दिनसम्म त्यो रोकेर, एक सालभन्दा बढी रोकेर राखेको थियो।
तपाईँले त्यसमा चाहिँ किन रोकेको भनेर सोध्नु भएन?
अब भन्नुहुन्छ हामी त्यो जाँच लिनको लागि त्यो बोलाउनु पर्छ, बाहिरको मान्छे आउँछ, त्यसको समय मिलिरहेको छैन, त्यस्तो गरेर त्यो टाइम मिलिरहेको छैन, त्यस्तो समय यति एक सालभन्दा बढी भयो त्यो।
ती जो स्वास्थ्यतर्फका कर्मचारी थिए त्यहाँ तपाईँका आफन्त वा नातेदार पनि थिए कोही?
होइन, त्यस्तो नातेदार यो कहाँ नातेदारले हुन्छ, नातेदारले त्यो योग्य हुनु पर्यो नि।
नेता भएपछि त अलिकति आफ्ना कार्यकर्तालाई यसो दिउँ भन्ने माया पनि हुन्छ नि।
त्यो चाहना त हुन्छ, तर त्यो खालको मान्छे पनि हुनु पर्यो। अब सबै आफ्नै मान्छे त्यस्तो खालको छैन भने त्यो राख्न कसरी मिल्छ?
अनि त्यहाँ जुन तपाईँ मात्र होइन, तपाईँ मेयर हुनुभयो, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत सबैले चाहिँ थोरै थोरै पैसा उठाएको ती उम्मेदवारहरूसँग भन्ने आरोप चाहिँ कसले लगाएको, कसरी निस्कियो त्यो आरोप?
अब अहिले हेर्नु न, अब हामी यसको विश्वास कसरी तपाईँले दियौँ? हामीले अब मेरो बारेमा तपाईँ त काठमाडौँको हुनुहुन्छ, यता जिल्लामा कहीँ सोध्नुहुन्छ भने हाम्रो चरित्र कस्तो छ, कसैसँग झुट बोलेर कसैसँग कहीँ पैसा ठग्ने त्यस्तो खालको त मेरो पनि त्यस्तो छैन, मेरो क्रेडिट त्यस्तो छैन। अब यो झुट बोलेर अर्को माथि अलक्षणा लगाउने अब यस्तो त धेरै मान्छे छ।
यो कसले ल्यायो त? यो झुट ल्याए पनि सधैँ ल्याए नि जे भयो भने यो कसले यस्तो कुराहरू बाहिर ल्यायो?
अब कसले, अब तपाईँले झुट भनिरहेछ, तपाईँले त थाहा हुन्छ नि कसले भनिरहेछ।
जनप्रतिनिधिहरूले नै घुस खाए कर्मचारी भर्ना गर्ने विषयमा भनेर तपाईँहरूप्रति आरोप लाग्नु भनेको त नराम्रो पनि हो एक हिसाबले।
त्यो त यो राम्रो कुरा होइन नि, त्यो नराम्रो कुरा हो। तर अब अर्को अहिले के छ नि, आफ्नो दोष अर्को माथि लाद्ने, अर्को माथि दोष लगाउने त्यही प्रक्रिया बढी छ।
तपाईँलाई यो कर्मचारी वा यो प्रमुख प्रशासकीय अधिकृतलाई नहटाइकन कामै नहुने हो भन्ने चाहिँ कहिले लाग्यो?
अब जुनदेखि यसको क्रियाकलाप
मिति नै भन्नु न, कुन महिनादेखि लाग्यो?
यो हाम्रो जुन असारमा जुन पैसा आएको थियो नि, असारमा त्यो हाम्रो सामाजिक सुरक्षाको पैसा असारको लास्टमा आउँछ, साउनमा त्यो खातामा जान्छ पैसा। त साउनमा यो हाम्रो असारमा त परिषद भएन। त त्यसपछि म अरू ठाउँमा सोध्यो, त उहाँले भन्नुभयो जे त्यसको परिषदमा केही सरकार छैन, त्यो पैसा त उहाँले एकाउन्टेन्ट र हाकिमले त्यो कोल्निकामा पठाइदिन्छ, माग गर्दाखेरि त्यो सबै खातामा पैसा ब्याङ्कमा जान्छ। त त्यो हामीहरूले फेरि म भन्यो त उहाँले भन्नुभयो त्यस्तो छैन, परिषद भएपछि त्यो पैसा जान्छ।
ए, त्यहाँदेखि तपाईँलाई विश्वास लाग्न छोड्यो?
अब यो कुरा पनि भयो। फेरि हाम्रो परिषद भएको 10-15 दिनपछि यो कार्तिक 8 गतेपछि कर्मचारीहरू त्यहाँ मिटिङ वीरगन्जमा बोलाएर मिटिङ बसाउनु भयो। यो हामी नगरपालिकाप्रति हडताल गर्ने, पेन डाउन गर्ने, त्यो आन्दोलन गर्ने, यो मेयरको बदनामी गर्ने त्यस्तो खालको प्रक्रिया आएपछि अब विश्वास त प्रतिदिन घट्दै घट्दै घट्यो।
आन्दोलन गर्ने। नगर परिषद गर्नुभयो, त्यसपछि तपाईँले माइनोट समातेर बुझ्नुपर्ने थियो, साइन गर्नुपर्ने थियो, त्यो चाहिँ तपाईँले गरिदिनु भएन, अख्तियारी दिनु भएन भनिन्छ। त्यो आन्दोलन गर्ने कुराकानी गरेपछि तपाईँलाई त्यो अख्तियारी दिन मन लागेन?
हो, त्यही
यदि आन्दोलन गरेको थिएनन् भने अख्तियारी दिनुहुन्थ्यो?
हो। अब त्यही त वातावरण बिगाडेको कारणले त अख्तियारी दिएको छैन। त्यसमा पनि एउटा अरू कारण छ।
के छ?
हाम्रो जति 1 करोड रुपियाँ दिएछ नि, हामीले एउटा योजना ल्याउनु भन्दा पहिला, यो सिलिङ ल्याउनुभन्दा पहिला चिठी पनि हरेक वार्डमा पनि दिएछ। 20% तपाईँको यो खरिदमा, तपाईँको तालिम गोष्ठीमा त्यति भित्रमा राखेर त्यो काम गर्ने। तर 50% कुन कुन वार्डमा 60%, कुन वार्डमा 40% त्यस्तै अहिले यो योजना ल्याएछ। त्यसलाईमा पनि भनेको थियो। यो पहिला हाम्रो प्रशासकीय प्रमुखलाई सरुवा भएपछि यो पनि संशोधन गरेर हामी अख्तियारी दिन्छौँ।
ए, तपाईँले चाहनु भएको चाहिँ के हो भन्दा मैले बुझेअनुसार जुन वडामा गएको सिलिङको बजेट छ, यो क्षेत्रमा यति यति खर्च गर्ने भनेर एउटा तोक लगाउनु भएको थियो, त्यो तोकमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले फेरबदल गरिदिनु भयो, उहाँले चाहेअनुसार गरिदिनु भयो, त्यो तपाईँलाई चित्त बुझेन, त्यस कारणले पनि तपाईँले उहाँलाई अख्तियारी दिन चाहनु भएन।
हो, फेरबदल अब हो, चित्त बुझेको छैन। हो,
तपाईँ के चाहनुहुन्छ अब? उहाँलाई हटाएर अर्को व्यक्तिलाई ल्याएपछि त्यो सबै फेरबदल गरेर अनि अख्तियारी दिनुहुन्छ?
हुन्छ।
त्यसका लागि तपाईँका वडा अध्यक्षहरूले तपाईँलाई सहयोग गर्लान्?
हामी सबैजनाले भने हाम्रो जनताको काम गर्ने नै हामी आएछौँ। आफ्नै त काम होइन, त्यो जनताको पैसा त जनतामा त्यो खर्च गर्ने हो, विकास गर्ने छ।
त्यो संशोधन गर्न नगर परिषदले देला तपाईँलाई?
अब मिल्छ, त्यो हिउँदो परिषदमा हुन्छ।
त्यसमा सहयोग गर्लान् र तपाईँलाई?
अब त त्यो यो गएपछि सबै कुरा मिल्छ, सबै कुरा
यो गएपछि सबै मिल्छ, मिलाउनुहुन्छ?
मिल्छ।
एउटै समस्या मुस्ताफा हो बहुदरमाईको।
हो, अहिले हामीले यो बडा ठुलो समस्या बनाउने कारण हाम्रो अब आफ्नै जिल्लाको हाम्रै पालिकाको मन्त्रीजीको पालामा यसरी हाम्रो विडम्बना भएछ।
मुस्ताफालाई तपाईँको पालिकामा प्रमुख प्रशासकीय अधिकृत राख्नै पर्छ भनेर कसले काम गरिरहेछ?
अब हामीले त्यहाँ मन्त्रीजी बोलाउनु भएको थियो यो 15-20 दिनभन्दा पहिला हामी गएको थियौँ त्यहाँ उहाँको निवासमा,
उहाँको निवास यहीँ नजिकै काठमाडौँमा।
होइन त्यहाँ काठमाडौँ गएको थियो। त्यो मुस्तफाजीलाई त्यो बोलाउनु भएको थियो। अब उहाँले भन्नुभयो जे तपाईँ दुईजना मिलेर गर्नुहोस्। अब जुन त्यो मन्त्रीजीलाई म स्पष्ट त्यहाँ भनेको छु, सर मन्त्रीजी जुन मान्छेसँग विश्वासको वातावरण छैन भने यो जिम्मेवारको कुरा हो। अब मलाई विश्वास लागिरहेको छैन भने भोलि कुनै ठाउँमा मलाई फसाइदिन्छ भने त्यो मान्छेलाई त कहीँ तपाईँको जहाँ इच्छा लाग्छ त्योलाई पठाउनुहोस्, म कहाँ तपाईँको म त्यो भनिरहेको छैन कि यो मान्छेलाई पठाउनुहोस्, उपसचिव पठाउनुहोस्, उपसचिव पठाउनुहोस्, तर यसको सट्टामा कुनै अर्को मान्छे पठाएर हामीहरूको समस्या समाधान गरिदिनुहोस्।
अनि तपाईँलाई सेरे मुस्ताफालाई अख्तियारी दिएर उहाँले तलब सलब खाएर अनि त्यसपछि उहाँको सरुवा गराउँछु गर्छु भनेर मन्त्रीज्यूले भन्नुभयो भने मान्नुहुन्छ कि मान्नुहुन्न अख्तियारी दिन?
अब जुन मान्छेसँग यति हाम्रो दुर्घटना भइसक्यो, फेरि त्यो मान्छेलाई 15 दिन 20 दिन यसमा के अर्थ के छ? त्यही मान्छेलाई 15 दिन 20 दिनलाई अख्तियारी दिएर यो हामी यो यसमा सोच्ने पनि तपाईँहरू सोच्नुहोस् न।
तपाईँलाई डर चाहिँ के छ खास?
त होइन, अब अख्तियारी दिएपछि त हामीलाई त त्यो मान्छेको कामले हामी सन्तुष्ट छैन भने, नगरपालिकाको भलाइ त्यो सोचिरहेको छैन भने त्यस्तो मान्छेलाई यति समस्यामा अहिले पुऱ्याएछ, फेरि त्यो मान्छेलाई कसरी अख्तियारी दिने?
मुस्ताफाले के गर्लान् तपाईँले अख्तियारी दिँदा?
त्यसमा त कुरै केही छैन।
शिक्षकहरूले तलब सुविधा पाएको छैनन्, विद्यालयहरू बन्द हुँदैछन्, तपाईँलाई कर्मचारीहरू अरू मुस्ताफा बाहेक अरू कर्मचारीहरू पीडित छन्, तलब सुविधा पाएको छैनन्, तपाईँसँग गुनासो गर्दैन?
अब त अब उहाँ अब गुनासो त छ, त्यही कारणले त म पटक पटक मन्त्रीजी कहाँ गइरहेछु। त्यो शिक्षकहरूलाई त हामी त बसेर मिटिङ गरेर सबैजना भनेको छौँ यो समस्याको हामी छिटो समाधान गर्छौँ।
शिक्षकहरूलाई कसरी सम्झाउनु भएको छ तपाईँले?
तर मन्त्रीजीलाई यत्रो ठुलो समस्यालाई उहाँले बुझिदिनु भएमा हामीले यति दुर्घटना त हुन थिएन।
मन्त्रीज्यूसँग यो कुरा पनि गरौँला, हामी यो कुरा गरौँला।
त मन्त्री हो,
तपाईँलाई मैले सोध्न खोजेको शिक्षकहरूलाई चाहिँ के भनेर सम्झाउनुहुन्छ?
अब शिक्षकजीहरूलाई त्यही भनेको छु जे अब यो जति छिटो हुन्छ हामी मात्र शिक्षकै होइन नि, यहाँ त्यहाँ स्वास्थ्यको पनि कर्मचारी छ, नगरपालिकाको पनि कर्मचारी छ, सबैजना त पीडित छ।
परीक्षा गर्न पाएनन् होला शिक्षकहरूले, होइन?
परीक्षा
विद्यार्थीहरूको भविष्य अप्ठ्यारो होला, कतिपय विद्यालय बन्दै गर्दै होलान्, त्यस्तो चाहिँ के छ?
होइन, त्यस्तो अहिले सबै हाम्रो 18वटा माने तपाईँको विद्यालय छ, त्यसमा 8वटा वार्डमा सबै चलिरहेको थियो, हाम्रो 4 नम्बर वार्डमा पनि चलिरहेको थियो। तर त्यसमा केही मान्छेहरू उचालेर तलब त मास्टरको चाहियो, विद्यार्थीहरूलाई नगरपालिकामा जाने केही उद्देश्य त थिएन।
अस्ति त्यो जुन नगरपालिकामा तोडफोड भयो त्यो चाहिँ 4 नम्बर वडाका विद्यार्थीहरू गएर गरेको हो।
हो, त्यही म भनिरहेको छु। 4 नम्बरको सर, हेड सरले बुधबारको सबै सरहरूलाई बसाएर मिटिङ गरेर शुक्रबारदेखि जाँच लिनको लागि त्यो सूचना पनि निकालेको थियो। तर बिहिबारको दिनमा केही मास्टरहरू राजनीतिक हिसाबले बाहिरबाट कहाँबाट त्यो सञ्चालित भयो, त्यो बिहिबारको दिन 10 बजेतिर हामी पैसा पाएपछि त्यो हामी स्कुलमा जान्छौँ, चाहे पढाउँछौँ, जाँच लिन्छौँ, त्यस्तो 2-3 जनाले त्यहाँ भन्यो।
कुन विद्यालय हो त्यो?
त्यो श्रीनारायण मावि विद्यालय डोकैला बहोरी हो,
त्यहाँको हेडमास्टर को हुनुहुन्छ?
त्यहाँ अजय यादव।
अजय यादव हुनुहुन्छ। उहाँको विद्यालयले चाहिँ त्यो विद्यालय बन्द गर्ने निर्णय गर्यो, आन्दोलन गर्ने निर्णय गर्यो,
अब त्यही त म भनिरहेको छु, त्यो सरहरूले त्यहाँ के भन्यो कि बच्चाहरूलाई उचालेर त्यो पठाइदियो त्यहाँ नगरपालिकामा।
आन्दोलन गर्न।
आन्दोलन गएको थियो, यसरी आन्दोलन गर्ने 15-20 जना गएको थियो। 15-20 जना गएर त्यहाँ भन्यो, त्यो कर्मचारीहरू थियो, हामी पनि त्यो दिन थिएन। कर्मचारीहरूलाई उनीहरूले बच्चाहरूले भन्यो हामी ताला बन्द गर्छौँ। उहाँले भन्नुभयो ठिक छ बन्द गर्नुहोस्। उहाँले फोन गर्नुभयो, कर्मचारीले कुनै मान्छेले फोन गर्यो, इन्सपेक्टर साहब पनि आउनुभयो। उहाँले सबै बच्चाहरूलाई सम्झाएर स्कुलमा लग्यो। उहाँ मास्टरहरूको बिचमा बसाएर भोलि तपाईँहरूको समस्याको समाधान हुन्छ, म भोलि सबैजनालाई बसाउँछु। मास्टरहरू सबैजनाले भन्यो, बच्चाहरू त्यहाँ केटाहरू थियो, त्यो सबैजनाको बिचमा 10 बजे शुक्रबारको मिटिङ गर्नको लागि उहाँ निर्णय भयो। हामी कहाँ पनि इन्सपेक्टर साहब फोन गर्नुभयो, यो भोलि तपाईँ पनि बस्नुपर्छ मेरो ठाउँमा, ठिक छ म पनि बस्छु। तर बिहानै शुक्रबारको 6 बजे अन्धेरा, 6 बजेमा त अहिले अन्धेरै थियो। अब त्यति बेला गएर त्यो कुनैले घन लिएर, कुनैले त्यो छेनी लिभर लिएर गएर त्यही बेला त्यो गेट तोडेर सबै सामान तोडफोड गरेर सबै नष्ट गर्ने जुन प्रक्रिया छ त्यसमा त कहीँ न कहीँबाट त्यो सञ्चालन जस्तो लागिरहेछ, सञ्चालन लाग्छ।
राजनीतिक सञ्चालन हो जस्तो लाग्छ। तपाईँका विपक्षीहरूले यो गरे भन्ने तपाईँलाई लाग्छ?
लाग्छ।
यो जो त्यहाँ गएर तोडफोड गरे होइन, आगजनी गरे, त्यसपछि तपाईँ त्यो पालिका पुग्नु भएको छ, छिर्नु भएको छ?
हामी त त्यही थियो शुक्रबारको
होइन, बिहानै त तपाईँ पुग्नु भएन नि।
हो त, बिहानै त थियो, बिहानै त 7, 7:30 बजे त त्यो
त्यो घटना भयो बिहान 6 बजे,
हो त्यही हामी त घरै थियो।
घरमा हुनुहुन्थ्यो तपाईँ?
हो, हामी त हामीलाई एकजना फोन गर्यो, तपाईँको यो नगरपालिकामा यसरी आएर सब तोडफोड गरिरहेछ। त्यसपछि म असै साहबलाई फोन गर्यो, उहाँको गएपछि अहिले त्यो सामान सबै निकालेर बाहिर फ्याँकेको थियो। अब उहाँले 2-4 जना थियो, उनीहरूको रोक्यो, जति सक्यो जति रोक्यो, त्यो मानिरहेको थिएन। अब त्यो आगो लगाइदियो, त्यो बाटोमा त्यो रोडैमा फ्याँकेर आगो लगाइदियो। अरू त्यसमा चोरी शैलीले कति कम्प्युटर तपाईँको ल्यापटप त्यो पनि चोरेर लगेछ त्यहाँबाट।
विद्यार्थीहरूले?
हो, अब त्यसमा विद्यार्थीको नाममा अरू मान्छे पनि छ त्यसमा।
अरू मान्छे पनि छ, ठुलै मान्छेहरू छ, मास्क लाएर
हो, त्यो ठुलो मान्छे त्यो मास्क लगाएर त्यो त्यस्तो मान्छे पनि छ।
कतिजनामा जति मान्छेहरू त्यसरी
20 मान्छे त्यहाँ भनिरहेको थियो, 25-30 जना जति थियो।
25-30 जना जति मान्छे,
अब विद्यार्थी त हाम्रो स्कुलमा त्यहाँ 1000-1200 छ।
1200-1200 छन्,
अब त्यो विद्यार्थीको आन्दोलन गर्दाखेरि सबैजना त जान्छ।
25-30 जना मात्र किन गयो भन्नुभयो?
अब 25-30 जना गएर त्यस्तो ठुलो दुर्घटना गर्यो, त्यसको कारण त केही न केही छ।
तोडफोड र आगजनीपछि अहिले कार्यालयको अवस्था कस्तो छ?
अहिले त अस्तव्यस्त छ कार्यालय, आजदेखि त्यो सरसफाइ भइरहेछ।
आजदेखि सरसफाइ भएको छ, त्यहाँका कागजातहरू कम्प्युटरहरू जलेका छन् होइन, त्यसपछि टेबल बेन्चहरू भाँचिएका छन्, जलाइएका छन्।
हो,
अब त्यसलाई व्यवस्थापन गर्न, ती कागजहरू खोज्न तपाईँहरूलाई गाह्रो होला नि।
त गाह्रो त हुन्छ। अब एउटा जुन प्रमुख प्रशासकीय अधिकृतको कोठा बाहेक सबै कोठा नष्ट भएछ। एउटा लेखामा दुईवटा कोठा थियो, अगाडिको कोठामा जुन पुरानो रसिद उसिद बाँधेर पोकामा राखेको थियो त्यो नष्ट गरेछ। अरू कागजात जुन छ त्यो ठिक छ, त्यो जलेको छैन।
यत्रो दुर्घटना भयो, यत्रो क्षति भयो, अनि त्यसपछि चाहिँ तपाईँले के गर्नुभयो? प्रहरी बोलाउनु भयो?
अब त्यो सुनेको बेलामा प्रहरीलाई बोलायो, पोखरिया फोन गर्यो, एसपी साहेबलाई फोन गर्यो, सिडिओ साहेबलाई फोन गर्यो, आउनुभएछ।
उहाँहरू आउनुभयो?
एसपी साहेब पनि जानुभएको थियो।
त्यसपछि अहिलेसम्मको घटनाक्रममा के भइरहेको छ?
अब हिजो पनि कुरा भएछ एसपी साहेबसँग, उहाँले भन्नु छ त्यो भिडियो छ नि, त्यसमा जुन जुन सिसिटिभीमा पनि त्यो बन्द गराएको थियो, बन्द गरेको थियो।
सिसिटिभी त्यो पनि बन्द गरेछ।
हो, त्यो जुन जुन दिनको शुक्रबारको घटना छ नि, जति मान्छे त्यो तोडफोड गरेछ त्यसको भिडियो बनाएछ। त्यो भिडियोमा त्यो छानेर जुन जुन मान्छे दोषी छ त्यसमा कारवाही गर्नको लागि एसपी साहेब भन्नुभएछ।
यो त दुःखद घटना पनि भयो। तपाईँ जिम्मेवार व्यक्तित्व भएको, जनप्रतिनिधि भएको, त्यसमाथि मेयर भएको हैसियतले यो गतिविधिलाई हेर्दै गर्दाखेरि अब यो माहौल कसरी मिलाउनुहुन्छ? त्यहाँका ती डकुमेन्ट, हराएका डकुमेन्टहरू, नष्ट भएका कागजातहरू कसरी फेरि प्राप्त गर्नुहुन्छ होला? के गर्नुहुन्छ?
अब यो त कागजातहरू जुन नष्ट भएछ यो अब त त्यो अहिले त काम गर्नमा गाह्रो त हुन्छ। अब तर अब यो जुन मान्छेको सोच छैन, यो सम्पत्ति हाम्रो नेपाल सरकारको करको पैसा, सबै जनताको पैसाको हो, मेयरको घरको पैसाको होइन। तर आफ्नो सम्पत्ति नष्ट गर्दाखेरि त्यो एउटा जनावर जस्तो व्यवहार गरेछ। त्यसलाई त म एसपी साहेबलाई पनि भन्छु, जुन त्यो मेरो केटो पनि त्यसमा किन नहो, त्यस्तो मान्छेलाई कारवाही गरेर त्यसको क्षतिपूर्ति लिनुपर्छ।
उही व्यक्तिसँग तिराउनुपर्छ।
अब जुन मान्छेले गरेछ त्यो मान्छेले त तिर्नुपर्छ नि।
अब चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? यदि मेयर मन्त्रीज्यूले अर्को प्रमुख प्रशासकीय अधिकृत पठाउन पनि मान्नु भएन भने यत्रो क्षति त भइहाल्यो, कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीहरू त्यहाँ मन्त्रालयमा गएर मन्त्रीजीसँग फेरि रिक्वेस्ट गर्छौँ, यतिसम्म हाम्रो दुर्घटना भयो, आफ्नै जिल्लाको मन्त्री पनि तपाईँ हुनुहुन्छ, पालिकामा तपाईँको घर पनि छ, यो छिटोभन्दा छिटो त्यो समस्या समाधान गर्नुहोस्। उहाँले गर्नु भएन भने हामी त्यो मन्त्रालयमा अब अनसन बसेर म त्यहीँ बस्छु। अब नगरपालिकामा म त्यो समस्या समाधान भएपछि आउँछु,
तपाईँलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत नदिएसम्म तपाईँ मन्त्रालयमै बस्ने तयारी गर्दै हुनुहुन्छ।
बस्नु हुन्छ, त्यही म गर्छु।
तपाईँलाई यो काममा वा अबको काममा चाहिँ तपाईँका वडा अध्यक्ष वा नगरसभा सदस्यहरूले सहयोग गर्लान्?
गर्छ। हामी त्यस्तो मान्छे छैन नि। हामी विवाद त विवादको कारण यही हो, विवाद गराइरहेछ,
अहिले विवाद छैन? यो घटनापछि तपाईँले वडा अध्यक्ष वा नगरसभा सदस्यसँग कुरा गर्नुभयो,
गरेको छु।
के भन्यो उहाँहरूले?
उहाँले भन्नुभयो जे ठिक छ, यो मान्छे राम्रो छैन भने यसलाई हटाएर हामी सबै काम गर्छौँ।
उहाँहरू एकमत हुनुहुन्छ तपाईँसँग?
हुन्छ हुन्छ।
अब यो अर्को एउटा स्वास्थ्यको कर्मचारीको विषय पनि अफवाह भन्नुभयो, उहाँ रोकियो पनि, ती कर्मचारीको नियुक्ति पनि रोकियो, त्यो विषय चाहिँ के गर्नुहुन्छ? फेरि नियुक्ति गर्नुहुन्छ?
अब जुन मान्छेको जुन हिसाबले जाँच लिनुभएछ, जुन मान्छे लिखितमा पास भएछ, मौखिकमा पास भएछ, त्यस्तो मान्छेलाई त कहाँ रोक्नुपर्छ, त्यसलाई त निकाल्नुपर्छ।
अनि हजुर आफैले पत्र काटेर यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतले पैसा खाएको आरोप आयो, त्यस कारणले यसलाई रोकौँ भनेर पत्र काट्नु भएछ नि त फेरि।
हो, रोक।
अनि अब फेरि तिनैलाई नियुक्ति दिनुहुन्छ?
अब हामी अब त्यसपछि हामी बसेर कुन हिसाबले हुन्छ, कुन हिसाबले पारदर्शी हिसाबले, त्यही जुन पारदर्शी हिसाबले हुन्छ त्यही हिसाबले हामी गर्छौँ।
प्रमुख प्रशासकीय अधिकृतले पैसा खाएको जस्तो तपाईँलाई लाग्यो त्यो केसमा?
अब त्यो त पछिको कुरा हो।
तपाईँलाई चाहिँ के लाग्यो? तपाईँले त आरोप लगाइसक्नुभयो, कसरी आरोप लाउनुभयो?
अब त्यस्तो अब सुन्नेको आधारमा हो,
सुनेको आधारमा त तपाईँ त मेयर हुनुहुन्छ, सुनेकै आधारमा त कहाँ त्यसरी तपाईँले पत्रै काट्न मिल्यो त? पत्रै काट्न लाग्छ?
होइन त्यो पत्र यसरी काटेको छैन नि, त्यहाँ दुई तिनजना निवेदन पनि दिएछ नगरपालिकामा व्यक्तिहरू, हो,
व्यक्तिहरूले निवेदन दिएछ? कसले? उम्मेदवारहरूले निवेदन दिए कि कसले दिएको?
उम्मेदवारहरू दिएछ।
उम्मेदवारहरूले निवेदन दिएछ। तपाईँले त त्यसको छानबिन गर्ने हो नि त।
अब गर्छु नि छानबिन।
उहाँ हुँदा जो प्रमुख प्रशासकीय अधिकृत अहिले तपाईँसँगै हुनुहुन्छ, उहाँ हुँदै छानबिन नगरेपछि उहाँलाई सरुवा गरेर छानबिन गरेर के अर्थ?
अब त्यही हामी त्यही यसैमा दौडिरहेछौँ। अब फेरि बसेर त्यो मिटिङ बसाएर त्यसमा हामी फेरि गर्छौँ।
मेयर साहब, तपाईँ आफूले प्रमुख प्रशासकीय अधिकृतले आफूले भनेका कर्मचारीहरू नराखिदिएको झोकमा त्यो पत्र काट्नु भएको त होइन?
त्यस्तो छ भने त्यो आफ्नै मान्छे राख्नको लागि कसरी हामी पत्र काटेको छु, होइन,
यो प्रमुख प्रशासकीय अधिकृतले मैले भनेका मान्छे चाहिँ राखिदिएन, त्यस कारणले चाहिँ यो रोक्नु पर्यो भनेर तपाईँले पत्र त काट्नु भयो होइन?
त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो होइन। उहाँलाई के कारबाही गर्नुहुन्छ होला अहिले, यदि उहाँले गल्ती गर्नुभयो, पैसा खानुभएको रहेछ भने?
नियम कानुनमा जो हुन्छ त्यो त हुन्छ, अब कानुनको भित्रमा गर्नुपर्छ नि।
त्यो विषयमा जसले तपाईँलाई निवेदन दिनुभयो, निवेदन दर्ता गराउनु भयो, त्यो निवेदनहरूका आधारमा तपाईँले अनुसन्धान गर्न कुनै कदम चाल्नुभयो?
अब हामी त्यसको बारेमा दुई तिनजनाको समिति बनाएको छु, हो, त्यो समितिको आधारमा त्यो छानबिन गरिरहेछ।
बनाउनु भएको छ? गरिरहनु भएको छ? के आएको छ अहिलेसम्मको रिजल्ट के आएको छ?
हो, त्यस अब उनीहरूले अब फेरि हामी बसाएर एकचोटि कहाँसम्म गर्नुभएछ म सोध्छु।
को को हुनुहुन्छ समितिमा?
समितिमा त्यो कार्यपालिका सदस्यहरू हुनुहुन्छ, वा एकजना वार्ड अध्यक्ष पनि त्यसमा हुनुहुन्छ।
कति पैसा खाएको आरोप चाहिँ लागेको छ?
अब त्यसको लिमिट छैन नि, कति के हो, अब यो त सुनेको हो त, हो छ त्यस।
तपाईँलाई त निवेदन आयो नि, त्यहाँ त तोक्या होला नि त। यिनै व्यक्तिहरूमध्ये नियुक्ति दिनुपर्छ भन्यो भने नियुक्ति दिन तयार तपाईँ?
अब त्यो अब पहिले निर्णय आएपछि अब अहिले कि त्यसको बारेमा केही भन्दैन, त्यो निर्णय के आउँछ कस्तो छ ठिक छ।
दुइटै हुने सम्भावना छ, नयाँ फेरि नियुक्ति हुन नि सम्भावना छ,
अब नयाँ गर्नको लागि यो बदर गर्नुपर्छ।
बदर गर्नुपर्छ।
हो हो,
तपाईँको चाहना त्यो हो। अब अर्को अन्तिममा मन्त्रीज्यूको मन्त्रालयमै गएर यहाँ चाहिँ धरना बस्ने भन्नुभयो। मुस्ताफा लगायत त्यहाँका कर्मचारीले पनि सुविधा पाएको छैनन्। मुस्ताफालाई नै उहाँलाई नै अख्तियारी दिएर तलब खुवाउन दिएर खान दिएर तपाईँले बिदाई गरिदिँदा सहज होला नहोला?
त्यस्तो अब कहाँ हुन्छ।
अब सम्भावना छैन।
अब त कुनै मान्छे आउँछ त तलब जसले जति दिन बाँकी छ तब कुनै आएपछि त तलब त गइहाल्छ। तलब जुन मान्छेले काम गरेको छ त्यसको तलब बाँकी थोरै रहन्छ।
अब आउने नयाँ प्रमुख प्रशासकीय अधिकृत आउँदा पनि यस्तै विवाद भयो भने चाहिँ त्यसको जिम्मेवारी लिनुहुन्छ तपाईँ?
अब कहाँ त्यसको कर्मचारीमा अब राम्रो कर्मचारी भएमा त त्यो सालभरमा त्यो आफैले गइहाल्छ। यो प्रमुख प्रशासकीय तपाईँले हेर्नुहोस् न, कुनै मन्त्रालयमा जुन आफैले राम्रो काम गरिरहेछ भने बढी बस्दै बस्दैन। यहाँको कुन स्वार्थ छ? यति विवाद भएपछि हामीलाई 10 दिनका लागि अख्तियार दिनु, 15 दिनको लागि अख्तियार दिनु, यो के स्वार्थ हो यसमा?
यदि उहाँको स्वार्थ थिएन भने उहाँ सरुवा भएर गइसक्नुहुन्थ्यो, त्यस कारणले उहाँसँग स्वार्थ छ भन्ने तपाईँलाई लाग्छ।
गइसक्नुभयो त्यो त्यो त्यस कुराले हेर्नुहोस् न, त्यसमा स्वार्थ छ कि छैन।
मेयरज्यू, यो स्थानीय तह हाँक्दै गर्दाखेरि कर्मचारी व्यवस्थापनमा, जनप्रतिनिधि व्यवस्थापनमा, बजेट व्यवस्थापनमा, जनताका गुनासाहरू व्यवस्थापनमा कस्तो कस्तो समस्या आउने रहेछ?
समस्या त यो त त्यस्तै हो, समस्या त आइरहेछ। काम गर्दा
तपाईँको कामको आधारमा तपाईँ सफल हो कि असफल हो?
हेर्नुहोस्, हामीले 2 सालमा जति विकासको काम गरेको छु नि, हाम्रो विपक्षीहरूले अहिले त्यो उनीहरूको बेचैनी जति लागेछ।
हाम्रो यो जुन अहिले मन्त्रीज्यूको सचिव छ, स्वर्गीय सचिव शिव पटेलजी, हामीसँग पराजित भएको थियो। अब उहाँ समयअनुसार तपाईँको समय एउटा हुन्छ नि, अब त्यही मन्त्रालयमा उहाँ बस्नु भएको छ। अब उनीहरूको चाहना के छ कि हामीले यही बहानामा, यो हाकिमको बहानामा मेयरलाई डिस्टर्ब गर्ने, योजना नचल्ने दिने, त्यस्तै सोचले यो हाम्रो आजसम्म यो विडम्बना भएछ। तर उहाँको सट्टामा अरू कोही मान्छे भएमा त्यो आज यो स्थितिमा हामी पुग्दैन।
मेयरज्यू, फेरि उहाँले आफ्नै त्यस्तै मान्छे पठाइदिनु भयो भने गाह्रो हुँदैन तपाईँलाई?
अब जस्तो हुन्छ हामी सहन्छौँ, तर हो, तर योसँग हामी अब विश्वासै छैन त्यो।
अब चाहिँ सहनुहुन्छ? योसँग चाहिँ सहनुहुन्न, अर्को आयो भने चाहिँ विश्वास गर्नुहुन्छ बरु।
हो हो हो।
अब जनताहरूले चाहिँ के भन्छन्, तपाईँले के गरिदिए हुन्थ्यो भनिरहेछन् अहिले?
जनताहरूसँग म त्यही अनुरोध गरिरहेको छु, तपाईँहरू सबै धैर्य धारण गरेर बसौँ, हामी छिटोभन्दा छिटो यो समस्याको समाधान गर्छौँ।
शिक्षामा के के गर्न बाँकी जस्तो छ, स्वास्थ्यमा के के गर्न चाहना छ तपाईँको? अब
शिक्षामा हामी त अहिले भवनको काम 5-6वटा ठाउँमा हामी भवनको काम भइरहेछ, स्वास्थ्यमा पनि भइरहेछ,
भवन भनेको संरचना बनाउँदै हुन्छ, विद्यालय बनाउँदै हुनु।
हो हो, विद्यालयको काम भइरहेछ। अब पहिलादेखि जुन ठाउँमा भवनको संरचना थिएन भने उहाँ 7-8वटा हामी स्कुलमा अहिले भवन पनि बनाएको छ।
शिक्षकहरू उपलब्ध छन् छैन?
शिक्षकहरू अहिले हाम्रो नियुक्ति यहाँ छ नि, माविको थोरै छ, हामी माग पनि गरेको थियो।
कति छन् हजुरको विद्यालयमा, हजुरको क्षेत्रमा, हजुरको नगरपालिकामा विद्यालयहरू, सामुदायिक विद्यालयहरू?
विद्यालय हाम्रो त्यहाँ टोटल 18वटा छ, 6वटा मावि छ,
18वटा छ। स्वास्थ्य क्षेत्र कतिवटा छ?
स्वास्थ्य सबै वार्डमा छ।
सबैमा छ। अनि ठुलो अस्पतालहरू छ छैन?
ठुलो अस्पतालको त हाम्रो पास भएछ 15 बेडको यहाँ 9 नम्बर वार्डमा, त्यसको जग्गाको हामी लाल पूर्जा बनाउनुको लागि यहाँ सबै भएछ। अब यहाँ सिडिओ अफिसमा त्यसको आएछ, यो विपद व्यवस्थापनबाट पास गरेर त्यो मन्त्रालयमा जान्छ। त्यसपछि उहाँ 9 नम्बर वार्डमा 15 बेडको हस्पिटलको हामी पास गरेको छौँ।
मन्त्रीज्यू, यो के अरे मेयरज्यू, स्थानीय तहमा यो मेयर जित्न पनि जनतालाई फकाउनु पर्ने हुन्छ। के के गर्छु भनेर फकाउनु भएको थियो तपाईँले?
हामी सिधा मान्छे हौँ, हामी झुट बोलेर कसैलाई केही यो गर्छु त्यो गर्छु त्यस्तो म भन्नु,
भन्नु त होला नि हजुरले, म यो गर्छु म यो गर्छु भन्ने।
हामी जुन भनेछु शिक्षामा भनेछु त्यो शिक्षा काम गरिरहेछु, स्वास्थ्यमा पनि गरिरहेछु।
शिक्षामा यहाँले के के गर्छु भन्नुभएको थियो खास?
अब कृषि शिक्षामा जुन ठाउँमा भवन छैन म भवन बनाउँछु, टिचर जहाँ छैन भने टिचर म दिन्छु, त्यस्तो म व्यवस्था पनि गरिरहेछु।
गरिरहनु भएको छ।
हो।
स्वास्थ्यमा?
स्वास्थ्यको अहिले 3वटा ठाउँमा यो हाम्रो 4 नम्बरमा बर्थिङ सेन्टर बनाएर त्यो सुचारू गरेको छौँ। तपाईँको 6 नम्बरमा पनि बनिसकेको छ, अलिकति काम बाँकी छ। 8 नम्बरमा पनि अलिकति काम बाँकी छ। त्यो काम अब 2 सालमा त कति काम हुन्छ। जो कृषिमा यो साल हामी त्यो 50% हामीले दिने, 50% तपाईँको सङ्घ प्रदेशले कुरा गरेको थियो त्यो पोल र तारको लागि।
कृषिमा के छ नि?
हाम्रो वाडा अध्यक्षजीहरूलाई म त्यही कुरा राखेको थियो कि सबै वाडाबाट 20-20 लाख चाहे 10-10 लाख काटेर हामी 50% दिएर काम हुन्छ भने कृषिमा सबैजनाको काम हुन्छ, सबै वार्डमा हुन्छ।
के दिन खोज्नु भएको खास?
अब
बिजुली कि
बिजुली त पोल तार र मिटर हो,
तार र मिटर दिन खोज्नुभयो? अहिले पनि बिजुली नपुगेका ठाउँहरू छन्?
बिजुली पुगेको छ, गाउँ वार्ड वार्डमा पुगेको छ। तर यो हाम्रो जुन जनताको घरमा छ त्यो जुन कृषि खेती छ नि, त्यो खेतीको लागि कृषि मिटर हो, कृषि मिटर हो हो।
जनताको घरमा छैन? ए खेतीको लागि ए कृषि मिटर जोड्न खोज्नु भएको थियो। मल बिउ बिजनको अवस्था के छ, दिनुभएको छ?
मल त हाम्रो यो यहाँबाट जान्छ, कृषि सामग्रीबाट जान्छ।
तपाईँसँग गुनासो गर्दाखेरि दैनिक रूपमा के के माग गर्छन् जनताहरूले चाहिँ?
अहिले किसानको केही छ, त्यो किसानको त तपाईँको मल चाहियो समयमा, पानी चाहियो।
बिउ चाहियो, यही त किसानहरूको माग छ।
पानीको व्यवस्थापन चाहिँ कस्तो छ?
अब पानीको त अरू ठाउँमा नहरी छ, अब अरू अरू ठाउँमा जुन ठाउँमा नहरी छैन भने त्यहाँ बोरिङ जडान गर्छ।
तपाईँले त्यो जडान गर्नुभएको छ?
हो,
खानेपानीको अवस्था के छ?
खानेपानीमा पर सालदेखि यो सालमा धेरै हामीले तपाईँको 30वटा बोरिङ जडान गरेछौँ खानेपानीको। यो सालमा त्यति समस्या परेन, पर सालमा परेको थियो, ट्याङ्करबाट पानी पुऱ्याएर दिएको थियो, तर यो सालमा त्यो पानीको समस्या परेन। सबै जुन जुन ठाउँमा पानीको समस्या थियो त्यहाँ हामी बोरिङ जडान गरेछौँ।
अन्तिममा तपाईँले यो आफ्नै पालिकाबाट पाउनुपर्ने सेवा सुविधा पनि रोकिरहेछ, तपाईँको दैनिकीमा अप्ठ्यारो भएको छैन सेवा सुविधा नपाउँदा?
अब के गरौँ, सबैजनालाई त त्यो रोकेछ, अब एउटा प्रतिनिधिलाई मात्र थोरै रोकेछ। यति कर्मचारीहरू सब दुखी छ भने प्रतिनिधिहरूलाई पनि त त्यही हिसाबले नै बस्नुपर्छ।
कसरी मिलाइरहनु भएको छ? खल्ती गोजी घरबाटै मिलाइरहनु भएको छ के छ?
अब त सबैजनाले आफू आफैले आफ्नै खल्तीबाट नै काम चलाइरहेछ।
यो जिम्मेवारी हेर्दै गर्दा अर्कोचोटि चाहिँ फेरि मेयरमा उठ्नु पर्ला जस्तो लागेको छ छैन तपाईँलाई?
अब हामी काम गर्छौँ भने जनताले हामीले दिन्छ नि, भोट दिन्छ। काम म गर्दैन भने किन दिन्छ?
तपाईँको रहर चाहिँ के होला?
अब हामीको त अब अहिले अब 2 वर्ष 2.5 वर्ष बितिसक्यो, 2.5 वर्ष छ। हामी त्यस्तो किसिमको खाल माने अब हामी आफ्नै स्वार्थमा काम त्यस्तो पनि गरिरहेको छैन। जनताको हिसाबले म गर्छु, जनताको हिसाबले म जनतामा जान्छु।
जनताको कुरा धेरै सुन्नुहुन्छ कि पार्टीका साथीहरूको कार्यकर्ताको सुन्नुहुन्छ?
हामी पार्टीको कुरा मात्र सुनेर हुन्छ, जनताको पनि सुन्नुपर्छ नि।
हस्, अन्तिममा यहाँलाई केही भन्नु छ भने राखिदिनु होला आफ्नो कुरा।
हामी आफ्नो बहुदरमाईको जनतासँग म अनुरोध गर्छु कि झुटको अफवाहमा यो हाम्रो जुन यो गुटबाजी गरेर हामीहरूको प्रतिनिधिहरूमा जुन गुटबाजी गरेर त्यो गुटमा त्यो हाम्रो वार्ड र उपमेयरलाई फोडेर जुन किसिमको अफवाह फैलाइरहेछ उनीहरूको कुरामा नआएर धैर्य धार गरेर बस्नु। सहीको सही हुन्छ, झुटको झुट हुन्छ। यो हिजो निकालेको थियो, एउटा प्रेस विज्ञप्ति निकालेको थियो, त्यसमा दुईजना मान्छे सही गरेको छैन, एकजना दिल्ली छ, एकजना घरैमा छ, उनीहरूको पनि सही गरेर त्यो प्रेस विज्ञप्ति निकालेछ। त्यस्तो हामी कृतीय काम गर्न पनि हामीहरूको सिद्धान्त छैन। तर यस्तो मान्छेहरूको बहकावामा नआओस्। हामी सबैजनाको जुन हामीबाट हुने काम छ हामी गर्छौँ।
मेयरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।